Good evening. सुनिरहेछौ?
Yes, sir.
Yes, sir.
Yes, sir.
सुनेको छ है?
सुनेको छ।
ल।
सर अनि मेटालर्जी भन्दै हुन्छ त फेरि सरले?
मेटालर्जी सुरु गर्ने र?
Yes, sir.
यही ठिक छ सर, पिरियडिक।
यसो गरौँ, जे सुरु गरे नि हुन्छ। पिरियडिक टेबल छ, ट्रान्जिसन मेटल छ, मेटालर्जी छ।
ठिक छ सर, बेसी
मेटालर्जी गर्ने सर।
जनरली के गर्नु सुन न, पिरियडिक टेबल, ट्रान्जिसन मेटल पछि मेटालर्जीतिर जाँदाखेरि अलिक कम्फर्टेबल हुन्छ क्या, राम्रो हुन्छ, किनकि धेरै कुराहरू पढिसकेका हुन्छ। ठिक छ, यो सुरु गरौँ।
हो।
यो अहिले म लेख्छु, अलिकति एक दुईवटा फोटो मात्रै देखाउन खोजेको मैले यसमा है, अहिले लेखेरै कुरा गरौँ ल। यसमा एक दुईवटा फोटो मात्रै देखाउन खोजेको मैले है त। यो हामीले पिरियडिक टेबल जुन पढ्छौँ नि, हामीले पिरियडिक टेबल, मोडर्न पिरियडिक table पढ्नु छ है त। यो पहिला पहिला चाहिँ मेन्डेलिभ पिरियडिक टेबलबाट सुरु गर्थ्यौँ, अहिले मेन्डेलिभ पिरियडिक टेबल हाम्रो कोर्समा छैन है नि, रिमुभ गरिसक्यो। हामीले सुरु गर्ने चाहिँ मेन्डेलिभ होइन कि मोडर्न पिरियडिक टेबलबाट। यो अब यसको बारेमा के के पढ्ने, के के छ त्यो सबै डिटेलमा अहिले कुरा गरौँ ल है त। एउटा कुरा मैले के देखाउन खोजेँ हजुर,
सर आज मेटालर्जी होइन?
मेटालर्जी अलिक पछि गरौँ ल, अब कन्टिन्यू पढ्दै जान्छौँ हामी। पिरियडिक टेबल भयो।
त्यही होइन, हिजो राजेश सरले चाहिँ मेटालर्जी हुन्छ भन्नुभएको थियो कि, किनकि हाम्रो अब 11 12मा चाहिँ सुरु भयो नि त मेटालर्जी अलिअलि, कप्परको जिङ्कको त्यस्तै, त्यही भएर चाहिँ
के गरौँ त ल भन नि त, तिमीहरूले जे भन्छौ।
मेटालर्जी नै गरौँ सर।
अब 12 सुरु भएको छ भनेको तिमीहरू प्रिमेड हो र?
होइन।
अनि
ठिक छ सर, पढाउनु न।
ठिक छ, पढाउनु।
यो मैले चाहिँ के गर्छु भने पिरियडिक टेबल गर्यो, पिरियडिक टेबल गरेपछि म ट्रान्जिसन मेटलमा आउँछु, अनि ट्रान्जिसन मेटलमा अनि मेटालर्जी सुरु गर्दा चाहिँ अलिक बढी इफेक्टिभ हुन्छ क्या, त्यो मात्रै हो, अरू केही होइन।
हुन्छ सर, हुन्छ।
हुन्छ सर,
हजुरको कन्टिन्युस क्लास हुन्छ अब?
है।
हजुरकै वे ठिक छ सर।
अब कन्टिन्यू गर्दै जाने हो, लामो टपिक छ होइन। अब यो पिरियडिक टेबल भयो, झन्डै झन्डै 8-9 घन्टा यसैमा लाग्छ होइन। त्यसपछि ट्रान्जिसन मेटल छ, 5-6 घन्टा 6-7 घन्टा त्यसमा लाग्छ। मेटल त अब लामै छ, यो मेटल झन्डै झन्डै 18-20 घन्टै लाग्छ। ल यो कन्सेप्चुअल पार्ट भएको हुनाले होइन, त्यो प्रिमेड भए त ल 12को सुरु गरौँ भन्ने हुन्थ्यो, यही सुरु गर्छु है।
हुन्छ सर, हुन्छ
सर।
ल त्यो मैले यहाँ खास एउटा फोटो यो पिरियडिक टेबल देखाउनु, धेरैलाई एउटा कन्फ्युजन के हुन्छ भने एकचोटि हेर त्यहाँ के लेखेको छ, P block element except helium है त। यसको मिनिङ के होला भन्नु त, यो P block element except helium भनिरहेको छ नि, देखिरहेछौ?
Yes sir.
ल मैले यो धेरैलाई कन्फ्युजन के छ भन्दाखेरि हिलियम जुन छ नि, हिलियम चाहिँ पी ब्लक एलिमेन्ट हो भन्ने कन्फ्युजन हुन्छ। हिलियम पी ब्लक एलिमेन्ट होइन, यो जुन हिलियम छ नि है, हिलियम भनेको किन लेखेन यसले, एकछिन पख ल, यसलाई यताबाट जानु पर्यो। ल त्यो के हुन्छ भन्दाखेरि हाइड्रोजन त अब एस ब्लकतिर गयो, धेरैले हिलियमलाई चाहिँ के भन्ने गर्छ भन्दाखेरि पी ब्लक एलिमेन्ट भन्ने गर्छ, होइन के यो है। प्रायः सबै पिरियडिक टेबलले के गरेको हुन्छ भने यसरी यहाँ हिलियम यहाँनिर छ नि, अनि यहाँदेखि यहाँसम्म सिधै यहाँदेखि यहाँसम्म के गरिदियो भन्दाखेरि यहाँदेखि यहाँसम्म पी ब्लक भनिदिन्छ। अनि हामीलाई के लाग्छ भन्दाखेरि हिलियम पनि पी ब्लक एलिमेन्ट हो, यो कुरा सम्झिराख्नु है त। हिलियम अलवेज है एस ब्लक एलिमेन्ट हुन्छ, यो नेभर पी ब्लक एलिमेन्ट हो। यो कुरा थोरै मात्रै पिरियडिक टेबलमा हुन्छ, सबै पी ब्लक होइन, थर्ड एदेखि लिएर ग्रुप 0 नोबल ग्यासेससम्म सबै पी ब्लक एलिमेन्ट हो एक्सेप्ट हिलियम। यो कुरालाई चाहिँ ध्यान दिनु है, पछि कन्फ्युज भइरहेको छ फेरि मैले कुरा गरेँ। त्यो भयो मोडर्न पिरियडिक टेबल। मैले खासै फोटो देखाउनुको पछाडि रिजन चाहिँ के थियो भने नि, यो मोडर्न पिरियडिक टेबल हामीले जुन पढ्ने गर्छौँ नि, यस्तो खालको यो रेक्टेङ्गुलर पिरियडिक टेबल पढ्ने गर्छौँ है। र यो जुन मोडर्न पिरियडिक टेबल छ त्यसमा एउटा सिरियस लिमिटेसन के आयो भने कि लेन्थेनाइट्स र एक्टिनाइट्सहरू छ नि, लेन्थेनाइट्स र एक्टिनाइट्स, यिनीहरूलाई चाहिँ बल्कमा एकोमोडेट गर्न सकेको छैन। एक्चुअली यो हुनुपर्ने त यहाँनिर हो होइन र? यो हुनुपर्ने भनेको त यहाँनिर हो, होइन र? यहाँनिर हो। यो लेन्थेनाइट्स र एक्टिनाइट्सहरूलाई यदि यहाँनिर एकोमोडेट गरिदियो भने के हुन्थ्यो होला? लेन्थेनाइट्स र एक्टिनाइट्सहरूलाई पनि ए मेन पिरियडिक टेबलमा हामीले घुसारिदिने हो भने नि, अहिले हाम्रो मोडर्न पिरियडिक टेबलमा टोटल ग्रुप कतिवटा? How many groups? 18 groups, होइन? यदि हामीले लेन्थेनाइट्स र एक्टिनाइट्सहरूलाई पनि भित्र राखिदियो भने 18वटा ग्रुप त पहिलेदेखि छ, लेन्थेनाइट्स र एक्टिनाइट्सहरूको 14 पनि एड हुन्थ्यो होला, अनि टोटल ग्रुप कतिवटा हुने भयो यहाँनिर? 32। सो अहिले जुन यो फर्म जुन छ हाम्रो पिरियडिक टेबलको 18 ग्रुप सिस्टम जुन छ त्यसलाई भन्ने गर्छ long form of periodic table. यसको नाम long form of periodic table हो नि। अब 18 ग्रुप हुँदा नै long form of periodic table हो भने 32 भयो भने के हुन्थ्यो होला? एक्स्ट्रा लङ हुन्छ यो, यसको सेपै बिग्रिन्छ। त्यही भएर अहिलेको जुन हाम्रो यो फर्म छ नि एसपिडी ब्लकलाई चाहिँ एउटा टेबल बनाएको छ, लेन्थेनाइट्स र एक्टिनाइट्सहरूलाई चाहिँ छुट्टै राखिदिएको छ है त। त्यसलाई यस्तो किन गरेको हो भने लेन्थेनाइट्स र एक्टिनाइट्सहरूलाई यदि हामीले यहाँ भित्र राखिदियो भने पिरियडिक टेबलको सेप भनेको लङबाट एक्स्ट्रा लङ हुन्छ, त्यसबाट बचाउनलाई लेन्थेनाइट्स र एक्टिनाइट्सलाई के गरिदिएको छ? तल राखिदिएको छ। मैले के भन्न खोजेको भने साइन्टिस्टहरूले नयाँ पिरियडिक टेबलहरू पनि बनाएको छ जसमा लेन्थेनाइट्स र एक्टिनाइट्सहरूलाई एकै ठाउँमा राखेको छ। हेर है त, उयो यो पनि पिरियडिक टेबल हो। हेर त यहाँनिर सबै एकै ठाउँमा छ नि, लेन्थेनाइट्स एक्टिनाइट्सहरूलाई एकै ठाउँमा राखिदियो। तर हामी अहिलेसम्म यो पढ्दैनौँ है। अब यो भोलि पर्सि आइयुपिएसी सिस्टमले यसलाई अब रिकमेन्ड गरिदियो भने सायद यो पनि पढ्छौँ होला, तर अहिलेसम्म रिकमेन्ड गरेको छैन, त्यस्तो हामी पढ्दैनौँ। यस्तो खालको पिरियडिक टेबल पनि छ हेर। यो साइन्टिस्टहरूले के गरेको छ भने डिफ्रेन्ट डिफ्रेन्ट फर्म्स अफ periodic टेबलहरू बनाएको छ। हेर अर्को छ यस्तो, यस्तो पनि पिरियडिक टेबल छ, यहाँ पनि लेन्थेनाइट्स एक्टिनाइट्सहरूलाई एकै ठाउँमा राखिदिएको छ हो। अर्को पनि पिरियडिक टेबल छ र यस्तो, यहाँ पनि लेन्थेनाइट एक्टिनाइटहरू एकै ठाउँमा छ। त्यस्तै गरेर यो पनि अर्को पिरियडिक टेबल एकै ठाउँमा राखिदिएको, पुरै ग्यालेक्सी जस्तो छ नि यो है। मैले के भनेको भने पिरियडिक टेबलका थुप्रै फर्म्सहरू छन् है त। त्यो थुप्रै फर्म्सहरूमा हामीले पढ्ने गरेको भनेको चाहिँ यस्तो फर्म्स छ कि है त। तपाईँले जे चलन चल्तीमा छ त्यसैको बारेमा पढ्ने हो। त्यसमा चाहिँ दुईवटा पार्ट छ, एउटा चाहिँ मेन भन्छौँ हामीले एसपिडी ब्लक, एफ ब्लकलाई चाहिँ तल राखिदिएको छ। किन राखिदिएको भन्दाखेरि पिरियडिक टेबललाई एक्स्ट्रा लङ हुनबाट बचाउनलाई, ठीक छ। ल अब धेरै कुराहरू छ, पिरियडिक टेबल चाहियो भने यसलाई हामी फेरि के गरौँला भन्दाखेरि युज गरौँला है त। ल म यहाँनिर अर्को सेयर गरेँ मैले। ल चलो सुरु गरौँ है त। पिरियडिक टेबल, पिरियडिक टेबलमा के पढ्ने त्यहाँबाट कुरा सुरु गरौँ है। ल पिरियडिक टेबल हामी सुरु गर्दैछौँ। सबैभन्दा पहिला सुरु गरौँ पिरियडिक टेबलमा हामीले पढ्ने के हो है। पिरियडिक टेबलमा हामीले पढ्ने भनेको दुईटा कुरा हुन्छ है त। पिरियडिक टेबलमा हामीले दुईटा कुरा के पढ्छौँ भन्दाखेरि एउटा हामी पढ्छौँ classification of elements, classification of elements. What is meant by classification? त्यो क्लासिफिकेसनको मिनिङ के हो त्यसको अलिकति कुरा गरौँ है त। अहिले जुन हाम्रो मोडर्न पिरियडिक टेबल छ हैन, त्यो मोडर्न पिरियडिक टेबलमा टोटल एलिमेन्ट्स कतिवटा भन्न त?
118।
118। यो 118 एलिमेन्ट्सहरूलाई के गरेको छ भने क्लासिफाई गरेको छ।
118।
त्यो कसरी क्लासिफाई गरेको छ भन्दाखेरि पहिला हामी कुरा गर्छौँ 7 पिरियड्समा, 7 पिरियड्समा। अब यसमा हामीले के पढ्नु छ भने नि 7 पिरियड त ठिक छ, टोटल एलिमेन्ट 118, 1 देखि लिएर 7 सम्म 7वटा पिरियड छ। हामीले यसमा के पढ्छौँ भन्दाखेरि पिरियड नम्बर 1 देखि लिएर 2 भयो, 3 भयो, 4 भयो, अरू अरू छ। त्यो कुन पिरियडमा कतिवटा एलिमेन्ट है त, फर्स्ट पिरियडमा कतिवटा, सेकेन्ड पिरियडमा कतिवटा, अरू अरूमा कतिवटा, त्यो कुन पिरियडमा कतिवटा एलिमेन्ट छ त्यसलाई आइडेन्टिफाई कसरी गर्ने त्यो पढौँला है त। त्यसपछि कुरा आउँछ there are 18 groups भन्ने गर्छौँ हो। यो ग्रुप्समा कुन ग्रुपमा कतिवटा एलिमेन्ट इम्पोर्टेन्ट कुरा भएन कि, इम्पोर्टेन्ट कुरा के हो भने why 18 groups. त्यो पिरियोडिक टेबलमा एलिमेन्ट्सहरूलाई 18 ग्रुप्समा नै क्लासिफाई किन गरेको होला? Why not 19, why not 17 होइन र? 18 ग्रुपमै क्लासिफाई गर्नुको पछाडि कुनै रिजन छ, कुनै लजिक छ? पक्कै छ। छ भने त्यो के हो? एलिमेन्ट्सहरूलाई 18 ग्रुपमा क्लासिफिकेसन किन गर्यो यसको पछाडि के लजिक हो, के रिजन हो, त्यो हामी खोज्छौँ। त्यसपछि कुरा गर्छौँ ब्लक्सको। How many blocks भन्दाखेरि 4 ब्लक्स है त। त्यो चारवटा ब्लकमा क्लासिफाई गरेको छ। कुन कुन ब्लक भन्दाखेरि कुन कुन ब्लक हो?
SPDF
Block, P block, D block, अर्को हामी के भन्ने गर्छौँ? F block. फेरि यहाँनिर कुरा के आयो भने एस ब्लक एलिमेन्टमा चाहिँ दुईटा ग्रुप, पी ब्लकमा 6 ग्रुप, डी ब्लकमा 10 ग्रुप्स, एफ ब्लकमा कति ग्रुप ल भन त?
14।
14,
कति? एफ
14,
14।
14 हो।
14 हो।
हो सर, 14।
राम्रोसँग विचार गर है। ल ल, तिमीहरूले भनेकै कुरा मैले माने। ल 14, त्यो 14 हो भने टोटल ग्रुप कति हुने होला? जोड त सबै सबै जोड।
32,
कति हो?
32, 32,
अनि हामीले 32 भनेको हो।
30।
Total group 32। Total group कति हो?
32।
अनि भर्खर हामीले भन्यो there are 18 groups हो।
18.
यही प्रब्लम अघि पनि भनेको मैले। यसको मतलब के हो भने जुन हामीले जुन मोडर्न पिरियोडिक टेबल पढेको छ, त्यो मोडर्न पिरियोडिक टेबल भनेको 18 ग्रुपवाला क्लासिफिकेसन हो। त्यसको मतलब मोडर्न पिरियोडिक टेबलले है, मोडर्न पिरियोडिक टेबलले एफ ब्लक एलिमेन्ट्सहरूलाई ग्रुपमा क्लासिफाई गरेको छैन है। So there are no groups in F block element. यी कुराहरू बिस्तारै बिस्तारै हामी पढ्दै जान्छौँ। सो एफ ब्लक एलिमेन्टमा त ग्रुपै हुँदैन। एस ब्लकमा 2, पी ब्लकमा 6, डी ब्लकमा 10, टोटल गरेर कति हो? 18 ग्रुप। तर क्वेसन चाहिँ के हो भने एस ब्लक एलिमेन्ट छ नि यहाँनिर, एस ब्लक एलिमेन्ट्समा 2 ग्रुप्स, दुईटा नै किन, 3 किन भएन? पी ब्लकमा 6 छ, 6 नै किन, 7 किन भएन, 5 किन भएन? 10 छ डी ब्लकमा, 10 नै किन, 11 किन भएन, 9 किन भएन? सो यो ब्लक वाइज क्लासिफिकेसन गर्यो, ठिक छ। ब्लक वाइज क्लासिफिकेसनमा त लास्ट इलेक्ट्रोन कहाँ गयो त्यो कुरा हामी बिस्तारै बिस्तारै पढाउनु। मेन यहाँ कन्सेप्ट चाहिँ के भन्न खोजेको भने एस ब्लकमा 2 किन, पी ब्लकमा 6 किन, डी ब्लकमा 10 किन है त। त्यो टोटल 18 किनको एन्सर आउँछ। मैले अघि भने नि पिरियोडिक टेबलमा एलिमेन्ट्सहरूलाई 18 ग्रुपमै क्लासिफिकेसन गर्नुको पछाडि कुनै लजिक होला नि त। त्यो लजिक कहाँबाट आउँछ? यहाँबाट आउँछ। एस ब्लकमा 2 किन, त्यसको एन्सर चाहियो। पी ब्लकमा 6 किन, डी ब्लकमा 10 किन, यसको एन्सर आयो भने त टोटल 18 किन भन्ने थाहा हुन्छ। यो कुरा हामी पढ्छौँ है त। त्यसको मतलब पिरियोडिक टेबलमा एलिमेन्ट्सहरूलाई डिफ्रेन्ट पिरियड्समा, डिफ्रेन्ट ग्रुप्समा र डिफ्रेन्ट ब्लक्समा के गरेको रहेछ त? क्लासिफिकेसन गरेको रहेछ है त। एलिमेन्ट्सहरूलाई के गरेको छ भने यो ब्ल्याक इन क्रिम है त। एलिमेन्ट्सहरूलाई के गरेको छ भने डिफ्रेन्ट ब्लक्समा क्लासिफाई गर्यो, ब्लक्समा, डिफ्रेन्ट पिरियड्समा क्लासिफाई गर्यो, पिरियड्सहरूमा, डिफ्रेन्ट ग्रुप्समा क्लासिफाई गर्यो, डिफ्रेन्ट ग्रुप्समा क्लासिफाई गरेर पिरियोडिक टेबल बनाएको रहेछ। तब हाम्रो फन्डामेन्टल क्वेसन के हो भने एलिमेन्ट्सहरूलाई डिफ्रेन्ट ब्लक्समा, डिफ्रेन्ट पिरियड्समा, डिफ्रेन्ट ग्रुप्समा क्लासिफाई गरेर मोडर्न पिरियोडिक टेबल बन्यो। त्यसो भए मोडर्न पिरियोडिक टेबल बनाउनलाई प्रिन्सिपल चाहिँ के युज गरियो त? हो, यो खोज्नु छ क्या हामीले। What is the principle behind the construction of modern periodic table? फेरि सुन है, एलिमेन्ट्सहरूलाई डिफ्रेन्ट ब्लक्समा, पिरियड्समा, ग्रुप्समा क्लासिफाई गरेर मोडर्न पिरियोडिक टेबल बनाउन साइन्टिस्टहरूले कुन प्रिन्सिपल युज गरे हो, यो प्रिन्सिपल हामीले फाइन्ड आउट गर्नु छ। ठिक छ, एउटा यो कुरा फाइन्ड आउट गरौँ। जति पनि what what गरेको छ नि, हो सबैको एन्सर हामी बिस्तारै बिस्तारै फाइन्ड आउट गर्छौँ। त्यसपछि एउटा अर्को नयाँ कुरा हामी पढौँला यसमा, त्यसलाई चाहिँ के भन्ने गर्छ भन्दाखेरि पिरियोडिक पोजिसन भन्ने गर्छ है। यसैमा हामी कुरा गर्छौँ पिरियोडिक पोजिसन। त्यो पिरियोडिक पोजिसन पनि क्लासिफिकेसन नै हो। यसमा हामीले के पत्ता लगाउँछौँ भने जस्तो कुनै मैले एउटा एलिमेन्ट दिएँ, फर इक्जाम्पल आइरन। त्यसो पिरियोडिक टेबलमा यो आइरन कहाँनिर छ? आइरन कहाँनिर छ भनेपछि तिमीहरूले मलाई तिनवटा कुरा भन्नु पर्यो। के के भन्नु पर्यो? यो कुन ग्रुपमा छ, ग्रुप नम्बर भन्नु पर्यो, ग्रुप नम्बर के हो, त्यसपछि यसको ब्लक भन्नु पर्यो, ब्लक के हो है त। त्यसपछि यसको तिमीले के भन्नु पर्यो? पिरियड नम्बर भन्नु पर्यो, पिरियड नम्बर भन्नु पर्यो है। पिरियड नम्बर कसरी थाहा पाउने? कुनै पनि एलिमेन्टको पिरियोडिक पोजिसनको मिनिङ के हुन्छ भने त्यसको ग्रुप नम्बर, त्यसको ब्लक, त्यसको पिरियड नम्बर कसरी आइडेन्टिफाई गर्ने, आइडेन्टिफाई गर्ने प्रिन्सिपल के हो, यो पनि हामी क्लासिफिकेसन भित्रै बसेर पढ्छौँ है त। त्यो क्लासिफिकेसन भन्ने पार्टमा यति कुरा पढौँला, ठिक छ। के के पढ्छौँ हामी?
एलिमेन्ट्सहरूलाई क्लासिफिकेसन कसरी गरियो, पिरियोडिक टेबल कसरी बन्यो, पिरियोडिक टेबल बनाउनलाई साइन्टिस्टहरूले कुन प्रिन्सिपल युज गरे, एलिमेन्ट्सहरूको पिरियोडिक पोजिसन्सहरू कसरी आइडेन्टिफाई गर्ने, S block, P block, D block, F block, जति पनि क्लासिफिकेसनहरू छ त्यो सबै क्लासिफिकेसन्सहरूलाई हामी डिटेलमा पढ्छौँ, ठिक छ। त्यसपछि अर्को आउँछ, अर्को पार्टमा हामी जान्छौँ जसलाई भन्ने गर्छ पिरियोडिक प्रोपर्टिज। पिरियोडिक प्रोपर्टिज र पिरियोडिक प्रोपर्टिजमा हामीले के के पढ्नु छ भन्दाखेरि पिरियोडिक प्रोपर्टीमा चारवटा पिरियोडिक प्रोपर्टीहरू पढ्छौँ। सो पहिला पढ्छौँ एटोमिक रेडियस है त, अथवा आयोनिक रेडियस, त्यसपछि आउँछ आयोनाइजेसन इनर्जी है त, त्यसपछि आउँछ इलेक्ट्रोन एफिनिटी, त्यसपछि कुरा गर्छौँ हामी इलेक्ट्रोनेगेटिभिटी, लास्टमा हामी कुरा गर्छौँ मेटालिक प्रोपर्टी। मेटालिक प्रोपर्टीलाई इलेक्ट्रोपोजिटिभ क्यारेक्टर पनि भन्ने गर्छ, कुरा एउटै हो, इलेक्ट्रोपोजिटिभ है त, इलेक्ट्रोपोजिटिभ क्यारेक्टर। यो डिफिनेसन्सहरूको कुरा त हामी पढ्छौँ, डिफिनेसन्सहरूको कुरा गर्दै गरौँला है। त्यो डिफिनेसन भन्दा पनि इम्पोर्टेन्ट कुरा के हो भने मानौ ABCD है त, हामीलाई चारवटा अप्सन दियो। For example nitrogen, oxygen, phosphorus, sulphur, तिमीलाई चारवटा एलिमेन्ट दियो हो। क्वेसन के सोध्यो भने which one has largest size, smallest size, highest ionization, lowest ionization, most electronegative, least electronegative, चाहिँ कसरी फाइन्ड आउट गर्ने। मेन कुरा के हो भने एलिमेन्ट्सहरू दियो, चारवटा दियो, तिनीहरूको पिरियोडिक प्रोपर्टी हामी कसरी कम्पेयर गर्छौँ, कुन ठुलो, कुन सानो, कुन हाई, कुन लो, त्यो कसरी कम्पेयर गर्ने, एउटा कुरा त्यो। त्यसपछि अर्को प्रायः सोध्ने क्वेसन चाहिँ के हो भने which is correct. For example nitrogen दियो, फस्फोरस दियो होइन, अक्सिजन दियो, मानव एकछिनको लागि यस्तै तिमीलाई चारवटा अर्डर दिन्छ अनि सोधिदिन्छ के त which one is correct order of radius, ionization energy, electronegativity, अरू अरू चाहिँ कुन सानो भनेको पिरियोडिक प्रोपर्टिजहरू हामी कम्पेयर गर्छौँ है त। एसेन्डिङ अर्डर होला, डिसेन्डिङ अर्डर होला, चारवटा अप्सन दिएर ठुलो कुन, सानो कुन, हाई कुन, लो कुन सोध्यो भने तिमीले के फाइन्ड आउट गर्नुपर्ने भयो, एलिमेन्ट्सहरूको पिरियोडिक प्रोपर्टी कम्पेयर कसरी गर्ने, त्यो गिभन एलिमेन्ट्सहरूमा है त ठुलो कुन, सानो कुन, हाई कुन, लो कुन कसरी फाइन्ड आउट गर्ने, मेन कुरा हामीले पढ्ने चाहिँ यसमा यही हो है। त्यो दुईवटा कुरा गरेँ मैले, त्यो एउटा क्लासिफिकेसनसँग रिलेटेड कुरा पढ्नु छ, अर्को भनेको चाहिँ पिरियोडिक प्रोपर्टीसँग रिलेटेड कुराहरू पढ्नु छ। त्यसो भए हामीले के गर्नु पर्यो भने दुईवटा प्रिन्सिपल हामीले फाइन्ड आउट गर्नु छ। एउटा एलिमेन्ट्सहरूलाई क्लासिफाई गर्दाखेरि चाहिँ कुन प्रिन्सिपल युज भयो हो, मतलब पिरियोडिक टेबल बनाउनलाई कुन प्रिन्सिपल युज गर्यो, प्रिन्सिपल हामी फाइन्ड आउट गर्छौँ। अर्को भनेको पिरियोडिक प्रोपर्टी डिटरमाइन गर्ने पनि त कुनै प्रिन्सिपल त होला नि। त्यो चारवटा तिमीलाई चार पाँचवटा एलिमेन्ट दिएको छ भने कुन ठुलो कुन सानो यो फाइन्ड आउट कसरी गर्ने त, यो फाइन्ड आउट गर्ने पनि कुनै प्रिन्सिपल त होला, यतिकै त हामी कुरा गर्दैनौँ। एलिमेन्ट्सहरूको कुनै पनि एलिमेन्टहरूको पिरियोडिक प्रोपर्टी यदि हामीले आइडेन्टिफाई गर्नु छ, डिटरमाइन गर्नु छ भने त्यसलाई चाहिँ कुन प्रिन्सिपल युज गर्ने हो, यही दुईवटा प्रिन्सिपल हामीले बेसिकली फाइन्ड आउट गर्नु छ। क्लासिफाई गर्नलाई कुन प्रिन्सिपल युज गर्ने अनि एलिमेन्ट्सहरूको पिरियोडिक प्रोपर्टिजहरूलाई कम्पेयर गर्नलाई कुन प्रिन्सिपल युज गर्ने। सो दुईवटा प्रिन्सिपल हामी फाइन्ड आउट गर्छौँ र यही प्रिन्सिपललाई युज गरेर होल पिरियोडिक टेबल हामी पढ्छौँ है। ल, त्यो त भयो पिरियोडिक टेबलमा के पढ्नु छ भन्ने कुरा है त। यति कुरा क्लियर भयो, के के पढ्नु छ भन्ने कुरा क्लियर भयो?
Yes sir.
ल, कहिलेकाहीँ के हुन्छ भने अब के पढ्ने नै थाहा हुँदैन के के पढ्ने भनेको त क्लियर हुनु पर्यो नि।
Sir. Yes, sir.
त्यो दुईटा कुरा हामी पढ्छौँ, एउटा पिरियोडिक प्रोपर्टीसँग रिलेटेड कुरा, अर्को भनेको क्लासिफिकेसनसँग रिलेटेड कुरा है त। ल, त्यसो भए अब के गरौँ भन्दाखेरि classification of element modern periodic टेबलमा जानुभन्दा अगाडि अलिकति 2 मिनट कुरा गर्छु है त। के कुरा गर्छु भने यो क्लासिफिकेसन जस्ट यो हिस्ट्रीको लागि मात्रै, जनरल नलेजको लागि हो। एलिमेन्ट्सहरूलाई क्लासिफिकेसन भन्ने कुरा आयो, ठिक छ। एलिमेन्ट्सहरूलाई क्लासिफाई त गर्ने, कसरी क्लासिफाई गर्ने? एलिमेन्ट्सहरूलाई क्लासिफाई गर्ने भनेको चाहिँ एक्चुअली क्लासिफिकेसन भनेको के हो त? What is meant by classification? चाहिँ क्लासिफिकेसनको मिनिङ के हुन्छ भने सिमिलर प्रोपर्टी भएका एलिमेन्ट्सहरूलाई एकै ठाउँमा राख्ने है त, यो क्लासिफाई भयो। यिनीहरूसँग प्रोपर्टी मिलेन भने फेरि अर्को ठाउँमा क्लासिफाई गर्ने है त। यिनीहरूसँग पनि यदि प्रोपर्टी मिलेन भने फेरि अर्को ठाउँमा क्लासिफाई गर्ने। चाहिँ क्लासिफाई गर्नुको मिनिङ के हो भने सिमिलर प्रोपर्टी भएका एलिमेन्ट्सहरू एक ठाउँमा होस् हो, डिफ्रेन्ट प्रोपर्टी भएका एलिमेन्ट्सहरूलाई डिफ्रेन्ट ठाउँमा राखिदिनु पर्यो। This is called classification. त्यसो एलिमेन्ट्सहरूलाई क्लासिफिकेसन त गर्ने, तर एलिमेन्ट्सहरूलाई क्लासिफिकेसन गर्नलाई प्रिन्सिपल चाहिँ के युज गर्ने है त। आजभोलि हामी एटोमिक नम्बर युज गर्छ मोडर्न पिरियडिक टेबलमा। तर सुरु सुरुमा त एटोमिक नम्बरको कन्सेप्ट थिएन नि त। सुरु सुरुमा चाहिँ के गरियो भने एलिमेन्ट्सहरूलाई क्लासिफाई गर्नलाई एउटा अर्कै प्रिन्सिपल युज गरेको थियो। त्यो पहिला पहिला है, केमा बेस्ट क्लासिफिकेसन थियो?
वेटमा।
एटोमिक मासमा, एटोमिक वेटमा, अब जे भने पनि भयो।
एटमिक वेट।
मैले दुई मिनट मात्रै कुरा गर्न खोजेको हो। सुरु सुरुमा एलिमेन्ट्सहरूलाई क्लासिफाई गर्नलाई एटोमिक मास युज गरियो। एटोमिक मासलाई युज गरेर है त कुन कुन साइन्टिस्टहरूले क्लासिफिकेसन दिएका थिए त्यो नाम मात्रै मैले तिमीहरूलाई भनिदिन खोजेको है त। कुन कुन साइन्टिस्ट थियो भने सबभन्दा पहिलो साइन्टिस्टको नाम के हो? यसलाई भन्छ डोबेरिनियर है त। अनि डोबेरिनियरले एलिमेन्ट्सहरूलाई क्लासिफाई गर्नलाई के युज गर्यो? डोबेरिनियर्स ल अफ ट्रायड्स। यति कुरा चाहिँ अब कोर्समा नभए पनि सम्झिराख है। कहिलेकाहीँ के क्वेसन सोधिन्छ भने कि ल अफ ट्रायड, जस्तो दुईटा क्वेसन सोध्न मिल्छ कि law of triads was developed by which scientist भन्यो भने तिमीले के भन्नु पर्यो? डोबेरिनियर भनेर टिक लाउनु पर्यो। Dobereiner developed which of the following law भन्यो भने के भन्नु पर्यो? ल अफ ट्रायड भन्नु पर्यो। यो क्लासिफिकेसन भनेको हिस्ट्री हो, यो आजभोलि कोर्समा त छैन, त्यही पनि है त। दुईटा कुरा सम्झिने, एउटा साइन्टिस्टको नाम र त्यो साइन्टिस्टले दिएको ल। डोबेरिनियरले डेभलप गरेको लको नाम थियो ल अफ ट्रायड। अब यो के हो भन्ने कुरातिर अब नजाउँ, किन कोर्समा छैन, बेकारमा टाउको नदुखाउँ है त। डोबेरिनियर ल आयो, यो लले काम गरेन, फेल भयो। फेल भइसकेपछि अर्को क्लासिफिकेसन आयो जसलाई भन्ने गर्छ Newland law of octaves. Newland law of octaves है।
सर हल्का माथि देखाइदिनु सर,
हजुर,
हल्का माथि देखाइदिनु सर एकचोटि।
माथि के छ हौ? माथि केही त छैन नि, यति त हो नि, यही हो।
सर के लेख्नु भएको अक्टेभ्स?
फेरि क्लासिफिकेसनको चाहिँ एकचोटि फेरि भनिदिनु न सर।
के भनौँ, मैले कुरा बुझिनँ, सोध त एकचोटि फेरि।
होइन कि क्लासिफिकेसनमा यो
ए मैले के भनिरहेको थिएँ भने सुन सुन, अहिले हामीले चाहिँ मोडर्न पिरियडिक टेबल, हाम्रो कोर्स चाहिँ मोडर्न पिरियडिक टेबलबाट सुरु हुन्छ होइन, हामी त्यहीँबाट सुरु गर्दैछौँ डिटेलमा।
ट्राइडवाला पार्ट चाहिँ एकचोटि फेरि भनिदिनु न सर त्यो।
तर मोडर्न पिरियडिक टेबल भनेको एटोमिक नम्बरमा बेस्ड पिरियडिक टेबल हो। मैले के भने सुरुमा मोडर्न पिरियडिक टेबल आउनुभन्दा अगाडि है त साइन्टिस्टहरूले एलिमेन्ट्सहरूलाई कसरी क्लासिफाई गरेका थिए त है त। त्यति बेला सुरु सुरुमा मेन्डेलिभ भन्दा पनि अझै अगाडि हामीसँग एटोमिक नम्बरको कन्सेप्ट त थिएन। एटोमिक नम्बरको कन्सेप्ट भनेको त 1913बाट नै सुरु भयो, जब बोर्स एटोमिक मोडेल आयो। बोर्स एटोमिक मोडेल आइसक्यो, त्योभन्दा अगाडि 1911मा रदरफोर्ड आयो होइन। 1911 रदरफोर्ड आइसकेपछि न्युक्लियस के हो भन्ने कुरा थाहा भयो। न्युक्लियसभित्र प्रोटोन हुन्छ, न्युट्रोन हुन्छ, त्यसपछि बाहिर इलेक्ट्रोन हुन्छ। त्यो कन्सेप्ट भनेको आफ्टर 1911 त भर्खर सुरु भयो नि एटोमिक नम्बरको कन्सेप्ट है त। योभन्दा अगाडि त हामीसँग एटोमिक नम्बरको कन्सेप्ट त थाहा थिएन। त्यति बेला साइन्टिस्टहरूले एलिमेन्टलाई क्लासिफाई गर्नलाई कसलाई युज गरेको थियो? एटोमिक मासलाई। मैले के भनेको भने एटोमिक मासलाई युज गरेर है साइन्टिस्टहरूले कुन कुन क्लासिफिकेसन दिएको थियो, यो हिस्ट्रीको फर्ममा पढ्ने गर्छौँ है त। तिमीहरूलाई पनि अब सोध्ने चान्सेस भनेको 0.1% हो, किनकि हिस्ट्रीको कुरा अब कोर्समा पनि छैन, त अलिकति थाहा पाइराख मात्रै भनेको है त। यो सबै भनेको चाहिँ यो जुन जति पनि क्लासिफिकेसन हामी कुरा गर्दैछौँ नि, केमा बेस्ट क्लासिफिकेसनको कुरा गर्दैछौँ? Atomic mass. Atomic मासमा बेस्ट क्लासिफिकेसनहरू है त। सुरुमा आयो डोबेरिनियर्स ल अफ ट्रायड, यसले क्लासिफाई गर्न सकेन, फेल भयो। त्यसपछि आयो न्युल्यान्ड ल अफ अक्टेभ्स है त, यसले पनि क्लासिफिकेसन गर्न खोज्यो। अब यो मैले डिटेलमा गइनँ किनकि कोर्समा छैन त्यो कोर्स, बस मैले मात्रै के भने दुईटा कुरा सम्झिने, के सम्झिने रे? एउटा साइन्टिस्टको नाम सोधिहाल्यो भने यति कुरा चाहिँ सम्झिनु पर्यो, न्युल्यान्ड। अर्को भनेको न्युल्यान्डले डेभलप गरेको ल थियो ल अफ अक्टेभ्स है त। त्यो दुईटा मध्ये एउटा सोध्ला, त्यो Newland develop which of the following law भन्यो भने ल अफ अक्टेभ्स भन्ने, law of octaves is developed by which scientist भन्यो भने न्युल्यान्ड भन्ने। त्यो न्युल्यान्ड ल अफ अक्टेभ्स आयो, यसले पनि क्लासिफिकेसन गर्न सकेन, यो पनि फेल खायो। अर्को क्लासिफिकेसन आयो जसलाई भन्छ लोथर मेयर है, लोथर मेयर एटोमिक भोल्युम। यो बुकहरूमा पनि हुँदैन के यो, किनभने यो कोर्समै छैन के एक्चुअली, कोर्समै नभएपछि त सोध्ने कुरा पनि हुँदैन। तर कहिलेकाहीँ आउट अफ कोर्स पनि सोधिन्छ के कुराहरू, त्यही भएर अलिकति कुरा गरिदिएको। एटोमिक भोल्युम कर्भ्स भन्छ, कर्भ्स, एटोमिक भोल्युम कर्भ। यहाँ तिमीले थाहा पाउनु पर्यो लोथर मेयर भनेको चाहिँ साइन्टिस्टको नाम हो, अनि यो भनेको एटोमिक भोल्युम कर्भ भनेको चाहिँ कन्सेप्ट हो। यति कुरा सम्झिने है। Atomic volume curve was developed by which scientist भन्यो भने लोथर मेयर भन्ने। Lothar Meyer develop which of the following भन्यो भने के भन्नु पर्यो? Atomic volume curve. तर यसले पनि काम गरेन, यो पनि फेल खायो। त्यसपछि अर्को आयो, त्यसलाई भन्ने गर्छ the telluric helix. Chat हेरौँ है, कसैले के सोधे जस्तो लाग्यो। मोडुलमा छ एउटा कुरा, मोडुलको कुरा पनि धेरैचोटि हामी गरौँला है। मोडुल हाम्रो टेक्स्ट बुक होइन, पहिला कुरा सम्झिराख है। मोडुल भनेको एउटा हेल्प बुक हो, ठिक छ। त्यो मोडुलमा छ, कहाँ छ कहाँ छैन भन्ने कुरा इम्पोर्टेन्ट कुरा भएन, अरू बुकहरूमा पनि होला। तर मेन कुरा तिमीहरूले के पढ्ने के नपढ्ने भन्ने कुरा केले डिसाइड गर्छ भने हाम्रो कोर्स अफ स्टडी छ। हरेक बुकमा पल्टाउनु है त, फर्स्ट कभर पेज पल्टाउ, एक दुई पेज पछाडि त्यहाँनिर सिलेबस लेखेको हुन्छ, सिलेबस फलो गर्ने। बुक संसारको जे पढे पनि भयो, तर हामीले फलो गर्ने हाम्रो सिलेबस हो। हाम्रो सिलेबस सुरु हुन्छ कहाँबाट? मोडर्न पिरियडिक लबाट है। यो कोर्समा छैन, बुकहरूमा कहाँ एक्स्ट्रा दिएको होला, मैले पनि त पढाइरहेको छु, अलिअलि कुरा गर्दैछु नि त। त्यो कोर्समा भएर होइन कि इनकेस सोधिहाल्यो भने को कुरा मात्रै गरेको मैले है। ल, त्यसपछि आयो the telluric helix. The telluric helix साइन्टिस्टको नाम के हो भने telluric helix of D Chancourtois. D Chancourtois यो साइन्टिस्टको नाम हो है। डिच्यानकोर्टिस चाहिँ साइन्टिस्टको नाम भयो है त। अनि डिच्यानकोर्टिसले डेभलप्ड गरेको कन्सेप्ट भनेको चाहिँ के हो त? टेल्युरिक हेलिक्स, ठिक छ। त्यो चारवटा क्लासिफिकेसन आयो, चारवटा क्लासिफिकेसनले कुनै काम गरेन, एलिमेन्ट्सहरूलाई क्लासिफाई गर्न सकेन। त्यो क्लासिफाई गर्न सकेन भनेको यसरी एरेन्जमेन्ट गर्न सकेन क्या, यो सिमिलरलाई एक ठाउँमा, डिसिमिलरलाई अर्को ठाउँमा, यस्तो यस्तो क्लासिफिकेसन ट्राई गरे यिनीहरूले क्लासिफिकेसन गर्न सकेन। अब लास्ट कुरा गरौँ, त्यो पिरियडिक यो एलिमेन्ट्सहरूलाई क्लासिफाई एटोमिक मास है, एटोमिक मासलाई युज गरेर एलिमेन्ट्सहरूलाई क्लासिफाई गर्ने मोस्ट इम्पोर्टेन्ट भनेको मोस्ट इम्पोर्टेन्ट क्लासिफिकेसन गर्ने साइन्टिस्ट को
मेन्डेलिभ।
हो?
मेन्डल।
यो लास्ट पनि हो, यो मेन्डेलिप्स भन्ने गर्छौँ हामीले, मेन्डेलिप्स है त। यहाँ आयो मेन्डेलिप्स ल आयो, मेन्डेलिप्स पिरियोडिक लबाट मेन्डेलिप्स पिरियोडिक टेबल बन्यो, पेरियोडिक टेबल। यो भनेको चाहिँ एटोमिक मासमा बेस सबैभन्दा मोस्ट इम्पोर्टेन्ट क्लासिफिकेसन हो यो। किनभने 1 2 3 4 जुन हामीले कुरा गर्यौँ, यो कुनै पनि क्लासिफिकेसनले एलिमेन्ट्सहरूलाई टेबुलर फर्ममा क्लासिफाई गर्न सकेन। It was the Mendeleev, Mendeleev पहिलो साइन्टिस्ट हो जसले एलिमेन्ट्सहरूलाई कुन फर्ममा क्लासिफाई गरेर देखाइदियो? कुन फर्ममा?
टेबल।
हो, यहाँबाट एक्चुअली एलिमेन्ट्सहरूको टेबुलर क्लासिफिकेसन आयो, जसलाई हामीले मेन्डेलिभ्स पिरियोडिक टेबल भन्यौँ, ठिक छ।
टेबल फर्ममा।
अब कुरा के आउँछ भने मेन्डेलिभ्स पिरियोडिक टेबल हामीसँग छँदै थियो, त्यसो भए मेन्डेलिभबाट हामी मोडर्नमा किन आइपुग्यौँ? म त्यो कनेक्ट गर्न खोज्दैछु क्या एक्चुअली है। त्यो हामीसँग यो थियो नि, मेन्डेलिभ पिरियोडिक टेबल त छँदै थियो, र जति बेला मेन्डेलिभ पिरियोडिक टेबल आयो त्यति बेला हामीसँग कतिवटा एलिमेन्ट थियो थाहा छ? कतिवटा एलिमेन्ट थियो हामीसँग?
63।
60 एलिमेन्ट्स थियो।
63।
अनि त्यसमा ग्रुप कतिवटा र पिरियड कतिवटा?
पिरियड 7वटा हो।
7 हो।
ग्रुप 9वटा।
पख पख म तिमीलाई पिरियडिक टेबलै देखाइदिउँ अनि अलिकति कुरा
ग्रुप 9वटा पिरियड।
पिरियडिक टेबल ल तिमीलाई एकचोटि मेन्डेलिभ पिरियडिक टेबल देखाउँ है त, अनि देखेपछि सजिलो हुन्छ नि त। धेरै यता आयो, कहाँ हरायो? एकछिन है त, यो हरायो, कता हरायो? एकछिन है, मैले स्टप सेयर गरेँ।
सेयर भयो?
Yes, sir.
ल यो फेरि कहाँ गयो?
Sir.
हराउँछ यो। यो हो, यसपछि यसलाई सेयर गरे हुँदैन। किन है देखाएर गरौँ भनेको हुँदै आएन। सेयर भएको छ?
भएको छ।
ल, यो मेन्डेलिफ पिरियोडिक टेबल। त्यो मेन्डेलिफले बनाएको ओरिजिनल पिरियड, धेरैलाई के चाहिँ कन्फ्युजन छ भने त्यहाँनिर 7वटा पिरियड थियो, कति के के एलिमेन्ट थियो, टोटल ग्रुप कतिवटा छ हेर त? How many groups?
8 group छ।
8।
8वटा ग्रुप मात्रै थियो। यसमा नोबल ग्यास छ हेर त?
छैन डिस्कभर गरेको।
त्यति बेला नोबल ग्यास डिस्कभरै भएको थिएन। त्यो मेन्डेलिफले जति बेला पिरियोडिक टेबल बनाएको थियो हो त्यति बेला भनेको 63 एलिमेन्ट्सहरू थिए पिरियोडिक टेबलमा। ग्रुप चाहिँ 8 ग्रुप्स भयो। अनि पिरियड कतिवटा भन्यौँ हामीले? पिरियड भनेको 5 पिरियड्स है, 5 पिरियड्स। र यो ओरिजिनल पिरियोडिक टेबल हो, पछि नोबल ग्यास डिस्कभर भयो, फेरि हाल्यो होइन, अरू एलिमेन्ट्सहरू पनि हाल्दै गयो, पछि एक्सपान्ड भयो क्या। तिमीहरूको बुकहरूमा कतै चाहिँ 7 पिरियड छ भने त्यो कन्फ्युज नहुनु, त्यसलाई चाहिँ मोडिफाइड पिरियोडिक टेबल भन्छ क्या, मोडिफाइड मेन्डेलिफ्स पिरियोडिक टेबल। पछि एलिमेन्टहरू पत्ता लाग्दै गयो, त्यसलाई एक्सपान्ड गर्दै गयो, पत्ता लाग्दै गयो, एक्सपान्ड गर्दै गयो, एक्सपान्ड हुँदै हुँदै गएर पछि चाहिँ अलिकति एक्सपान्डेड फर्ममा आयो। तर मेन्डेलिफले बनाएको ओरिजिनल पिरियोडिक टेबल चाहिँ यो है, 5वटा पिरियड 8वटा ग्रुप, यो देखाउन खोजेको है। त्यसमा चाहिँ कन्फ्युजन नहुने है तिमीहरू। ल म अब यतापट्टि आइपुगेँ। ल म के भन्दै थिएँ भन्दाखेरि यो ग्रुप्सहरू चाहिँ, यसमा ग्रुप्सहरू कतिवटा थियो भन्दाखेरि 8 ग्रुप्स थियो है। अनि यसमा पिरियड्स कतिवटा थियो भन्दाखेरि how many periods भन्दाखेरि 5 पिरियड्स थियो। यो भयो। मेन्डेलिफ्स पिरियोडिक टेबल त बनाइसकेको थियो हो, एलिमेन्ट्सहरू नयाँ नयाँ आउँदै गयो, राख्दै पनि गयो, त्यो पनि ठिक छ। मेरो क्वेसन के हो भने मेन्डेलिफ पिरियोडिक टेबल रिजेक्ट किन भयो त है? त्यो रिजेक्ट किन भयो भने त्यसको लिमिटेसन्सले गर्दाखेरि। त्यो मेन्डेलिफ पिरियोडिक टेबल जुन आयो त्यसमा लट्स अफ लिमिटेसन्सहरू आयो है त। एक दुईवटा लिमिटेसन भन्न सक्छौ?
Yes sir.
भन्न त।
पोजिसन अफ हाइड्रोजन अनि आइसोटोपको।
ल, पोजिसन अफ हाइड्रोजनको कुरा आयो है त। त्यसपछि के आयो? पोजिसन अफ आइसोटप्सको कुरा आयो।
आइसोटोप।
अनि
Lanthanide actinide.
अरू थाहा भएन।
पोजिसन अफ, ठिक छ, लेन्थेनाइट्स, एक्टिनाइट्स, अरू?
नोबल ग्यासेसहरूलाई इन्क्लुड गरेको थिएन।
नोबल ग्यासको त कुरै गर्ने त थाहै थिएन त कसरी इन्क्लुड गर्ने होइन, त्यो लिमिटेसन होइन नि त। त्यो जति बेला थाहा थियो त्यसको कुरा गर, नोबल ग्यास थाहै थिएन, कुरै सिद्धियो होइन। अब त्यसलाई लिमिटेसन नभनौँ है त। सौरभ, एनोमेलस पेयर भनेर थाहा छ?
Finance metal.
छैन सर थाहा।
एटमिक।
सर मेटल मेटललाई सँगै राख्दा थियो।
एनोमेलस पेयर भनेको चाहिँ यसमा के हुन्छ भने जस्तो कि पहिला यो त इन्क्रिजिङ एटोमिक मास हो नि त, लाइटर पछि हेभियर एलिमेन्ट राख्नु पर्यो होइन र, लाइटर एलिमेन्ट त्यसपछि हेभियर एलिमेन्ट, फेरि नेक्स्ट हेभियर, फेरि नेक्स्ट हेभियर, फेरि नेक्स्ट हेभियर। तर पिरियोडिक टेबलमा काहीँ काहीँ उल्टो छ क्या, पहिला हेभियर एलिमेन्ट राख्दियो, हेभियर पछि कसलाई राखिदियो? लाइटरलाई।
हो। हेभियर पछि लाइटरलाई राखिदियो भने त्यसलाई के भन्ने गर्छ? एनोम्यालस पेयर हो। यो त स्कुलको कुरो हो, त्यही पनि त्यसलाई भन्छ एनोम्यालस पेयर। थुप्रै लिमिटेसन्सहरू छ, तर मैले खास भन्न खोजेको कुरा के हो भने सबभन्दा मोस्ट इम्पोर्टेन्ट यसको लिमिटेसन के भयो भने कि मेन्डेलिफ पिरियोडिक टेबलले के भन्छ, पहिले यसबाट सुरु गर है त। मेन्डेलिफ पिरियोडिक टेबलले के भन्छ भने एलिमेन्ट्सहरूलाई है त, यसलाई यसरी नै गरौँ न, यसलाई म नामै लेखेर गर्छु है त। जस्तो लिथियम भयो, लिथियम पछि बेरिलियम आयो, बेरिलियम पछि बोरोन, गर्दै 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 एलिमेन्ट्सहरूलाई त्यसको मास अनुसार के गर्दै जाने, एरेन्ज गर्दै जाने। मास अनुसार एरेन्ज गर्दै गयो भने है त के हुन्छ अरे, आफ्टर सर्टेन इन्टरभल एलिमेन्ट्सहरूको प्रोपर्टी के हुनुपर्छ त, रिपिट हुनुपर्छ भन्छ। त्यसो रिपिट भयो, यहाँनिर सोडियम आयो, यहाँनिर म्याग्नेसियम आयो, यहाँनिर एल्युमिनियम आयो, गर्दै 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 आर्गन आउँछ हो, फेरि प्रोपर्टी रिपिट हुन्छ भन्छ। एलिमेन्ट्सहरूलाई त्यसको इन्क्रिजिङ एटोमिक मास अनुसार अरेन्ज गर्दै गयो भने आफ्टर सर्टेन इन्टरभल यिनीहरूको प्रोपर्टी रिपिट हुन्छ। तर क्वेसन के आयो भने प्रोपर्टी रिपिट चाहिँ किन हुन्छ त, किन रिपिट हुने? त्यो रिपिट हुने प्रोपर्टीलाई नै हामी के भन्ने गर्छौँ, पेरियोडिसिटी। यही पेरियोडिसिटीबाट पेरियोडिक टेबल भन्ने नाम राखिएको। मेन्डेलिफले के भन्यो भने यसरी एरेन्ज गर्दै गयो भने एलिमेन्ट्सहरूको प्रोपर्टी के हुँदै जानु पर्यो त, रिपिट हुँदै जान्छ भन्छ। तर हाम्रो क्वेसन नै यही हो कि एलिमेन्ट्सहरूको प्रोपर्टी रिपिट त हुन्छ, तर रिपिट किन हुन्छ हो, यसको एन्सर यसले दिएन हो। भन्न खोजेको के हो भने लिथियम, सोडियम, पोटासियमहरूको प्रोपर्टी सिमिलर, हाम्रो क्वेसन त यो सिमिलर किन, बेरिलियम, म्याग्नेसियम, क्याल्सियमहरूको प्रोपर्टी सिमिलर, सिमिलर किन, तर लिथियम र बेरिलियमको प्रोपर्टी के हो, डिसिमिलर, डिसिमिलर किन, यो हो कि यसको क्वेसन। मेन्डेलिफले के भन्यो भने पिरियोडिक टेबल त बनाइदियो है त, एलिमेन्ट्सहरूलाई ग्रुप ग्रुपमा पनि के गरिदियो, क्लासिफिकेसन गरिदियो, तर पिरियोडिसिटीको मतलब त के हो भने एलिमेन्ट्सहरूको प्रोपर्टी रिपिट हुन्छ, तर रिपिट किन हुन्छ त्यसको पनि एन्सर दिँदैन। यिनीहरूको प्रोपर्टी सिमिलर किन त्यो पनि भन्दैन, यो सिमिलर किन त्यो पनि भन्दैन, केही एलिमेन्ट्सको प्रोपर्टी डिसिमिलर किन त्यो पनि भन्दैन। त्यसको मतलब यसले फ्याक्ट त दियो, तर त्यो फ्याक्ट पछाडिको रिजन दिन सकेन, के प्रिन्सिपल दिन सकेन कि why some elements have similar property and why other have dissimilar property. So कुनै पनि एलिमेन्टहरूको प्रोपर्टी सिमिलर किन हुन्छ, डिसिमिलर किन हुन्छ, एलिमेन्ट्सहरूको प्रोपर्टी रिपिट किन हुन्छ, मेन कुरा नै यसले एक्सप्लेन गर्न सकेन। सो मेन्डेलिफ पिरियोडिक टेबलको सबभन्दा मोस्ट सिरियस लिमिटेसन के थियो भने it does not explain, यो हो कि मेन कुरा है, it does not explain the cause of periodicity। ल, यो सबभन्दा मोस्ट इम्पोर्टेन्ट लिमिटेसन, र यही लिमिटेसन रिमुभ गर्छौँ हामी कहाँ गएर भन्दाखेरि मोडर्न पिरियोडिक टेबलमा गएर है। सो मैले के भन्न खोजेको भने यो लिमिटेसनहरू त सधैँ थियो, हो यही लिमिटेसन्सहरू रिमुभ गर्छ कसले भन्दाखेरि मोडर्न पिरियोडिक टेबलले। हामीले मेन्डेलिफ पिरियोडिक टेबललाई रिजेक्ट गरेर मोडर्न पिरियोडिक टेबलमा किन आइपुग्यौँ भने मेन्डेलिफ पिरियोडिक टेबलमा लट्स अफ लिमिटेसन छ, मोडर्न पिरियोडिक टेबलमा थोरै लिमिटेसन छ है। त्यसको मतलब मेन्डेलिफ पिरियोडिक टेबल भन्दा मोडर्न पिरियोडिक टेबल के भयो त हाइली साइन्टिफिक छ। ल, यो मैले अलिकति जस्ट आज फर्स्ट क्लास पनि थियो, अलिकति जस्ट रिभिजन जस्तो गरेँ मैले है। अब बल्ल हाम्रो कोर्स सुरु हुन्छ कहाँबाट भन्दाखेरि मोडर्न पिरियोडिक यहाँबाट सुरु गर्छु। कोर्स हाम्रो यहाँबाट सुरु हुन्छ है, हाम्रो कोर्स नै यहीँबाट सुरु हुने हो, मोडर्न पिरियोडिक लबाट कुरा सुरु हुन्छ। चाहिँ मोडर्न पिरियोडिक टेबल कसरी बन्यो यही खोज्नु हामीले पढ्न खोजेको होइन त। चाहिँ मोडर्न पिरियोडिक टेबल कसरी डेभलप भयो, एलिमेन्ट्सहरूलाई कसरी क्लासिफिकेसन गरियो, प्रिन्सिपलहरू के के युज गरियो, यो हामी पढ्दैछौँ। चाहिँ मोडर्न पिरियोडिक ल कसले डेभलप गरेको?
मोस्ले।
हेनरी मोस्ले, मोस्ले ल। ल ठिक छ। अब मोडर्न पिरियोडिक ल कसरी आयो? चाहिँ मोडर्न पिरियोडिक ल भनेपछि एटोमिक मासमा होइन कि एटोमिक नम्बरमा बेस्ड हो भन्ने कुरा तिमीहरू सबैलाई थाहा छ। सो मैले यही कुरा गर्न खोजेँ कि मासको कन्सेप्ट हामीसँग छँदै थियो, मासको कन्सेप्टलाई छोडेर हामी एटोमिक नम्बरको कन्सेप्टमा कसरी आइपुग्यौँ त है त। मोस्लेले एटोमिक नम्बरको कन्सेप्टलाई चाहिँ किन युज गर्यो, पहिला म अलिकति थोरै अलिकति एक्सपेरिमेन्टल कुरा गरिदिउँ है। तिमीहरूलाई थाहा छ मोस्ले भनेको को हो? को हो भनेको साइन्टिस्ट हो, त्यो त सबैलाई थाहा छ। को हो भन्दाखेरि
बोरको स्टुडेन्ट हो।
हो, उसलाई थाहा रहेछ। ल, बोरको स्टुडेन्ट हो मोस्ले भनेको चाहिँ। त्यो बोरको ल्याबमा है, बोरको ल्याबमा मोस्ले पिएचडी गर्न गएको हो है त। त्यसो भए अब मोस्ले चाहिँ स्टुडेन्ट भयो, बोर चाहिँ सुपरभाइजर भन्छ के हैन, गुरुबा। अब मोस्ले चाहिँ चेला भयो। पिएचडी त गर्ने, केमा पिएचडी गर्ने, केमा पिएचडी गर्ने भन्दाखेरि यो निल बोरले है त, निल बोरले मोस्लेलाई केमा पिएचडी गराउने विचार गर्यो भने त्यति बेला थियो हामीसँग के भन्दाखेरि यो Mendeleev periodic table. Mendeleev periodic table थियो। त्यति बेला मैले अघि नै कुरा गरेँ how many elements भन्दाखेरि 63 एलिमेन्ट्स। यहाँनिर जति पनि एलिमेन्ट्सहरू छ नि सबै एलिमेन्ट्सहरूको है, जति पनि 63 एलिमेन्ट्स छ त्यति बेला तिनीहरूको के पत्ता लगा भन्यो भने एक्सपेरिमेन्ट गरेर एक्सरे के गर्ने रे, एक्सरे डिफ्र्याक्सन, यो त फिजिक्सको एक्सपेरिमेन्ट हो नि त। एक्सरे डिफ्र्याक्सन स्पेक्ट्रम पहिला प्रड्युस गर्ने है त, अनि एक्सरे डिफ्र्याक्सन स्पेक्ट्रमको के फाइन्ड आउट गर्ने भन्दाखेरि वेभलेन्थ फाइन्ड आउट गर्ने भनेर जिम्मा लगायो। कसले जिम्मा लगायो? मोस्लेले। त्यो मोस्लेले के गर्यो भने त्यति बेला मेन्डेलिभ पिरियोडिक टेबलमा जति पनि एलिमेन्ट्सहरू थिए नि सबै एलिमेन्ट्सहरूको के गर्दै गयो भन्दाखेरि X-ray diffraction experiment, X-ray diffraction spectrum produce गर्यो, सबैको वेभलेन्थ पनि के गर्दै गयो त मेजर गर्दै गयो। अब मोस्लेसँग 63 एलिमेन्ट्सहरूको वेभलेन्थ छ है त, उसले सबै पत्ता लगायो। अब त्यति बेला मेन्डेलिभ पिरियोडिक टेबल केमा बेस्ड भन्दाखेरि एटोमिक मासमा बेस्ड थियो हैन र, मासमा बेस्ड पिरियोडिक टेबल हो। त्यसो भए यो पिरियोडिक टेबलै केमा बेस्ड थियो? एटोमिक मासमा। र सबै एलिमेन्ट्सहरूको वेभलेन्थ कसले पत्ता लगायो त? मोस्लेले। त्यसो भए अब कुरा के आयो भने सबै एलिमेन्ट्सहरूको मास थाहा छ, सबै एलिमेन्ट्सहरूको वेभलेन्थ थाहा छ, त्यसो भए वेभलेन्थ र एलिमेन्ट्सहरूको मासमा कुनै रिलेसन त देखिनु पर्यो नि हैन र। कि पिरियोडिक टेबल त मेन यसको प्रिन्सिपलै भनेको मास हो, मासमा बेस्ड पिरियोडिक टेबल, मास पनि थाहा छ, वेभलेन्थ पनि थाहा छ। त्यसो वेभलेन्थ र एटोमिक मासमा के रिलेसन हुन्छ त्यो मोस्ले अब खोज्दैछ। दुनियाँ खोज्यो, दुनियाँ रिलेसनको मतलब फर्मुला बनाउन खोजेको, दुनियाँ ट्राई गर्यो तर वेभलेन्थ र मासमा कुनै पनि रिलेसन देखिएन। नदेखेपछि मोस्लेले के भन्छ भने कि अहिलेसम्म हामीले एलिमेन्ट्सहरूलाई क्लासिफाई गर्नलाई कुन प्रिन्सिपल युज गर्थ्यो? मास। अहिलेसम्मका साइन्टिस्टहरूले मेन्डेलिफसम्म हामीले मासलाई के मानिरहेछौँ त? फन्डामेन्टल प्रोपर्टी मानिरहेछौँ, किनकि यही प्रोपर्टीलाई नै युज गरेर पिरियोडिक टेबल बनाएको। त्यसो atomic mass is the most fundamental property र यही मासलाई नै युज गरेर पिरियोडिक टेबल बन्यो भनेपछि त फन्डामेन्टल प्रोपर्टी त मान्नै पर्यो। अहिलेसम्मका साइन्टिस्टहरूले मासलाई फन्डामेन्टल प्रोपर्टी मानिरहेका थिए। मोस्लेले अब के भन्छ भने कि एलिमेन्ट्सहरूको वेभलेन्थ र मासमा कुनै पनि रिलेसन देखिएन, त्यसो भए मास फन्डामेन्टल प्रोपर्टी होइन भनिदियो है त। यदि मास फन्डामेन्टल प्रोपर्टी भइदिएको भए मास र वेभलेन्थमा त रिलेसन देखिनु पर्ने हो र कुनै रिलेसनै छैन। अब त्यसो भए यो होइन त भन्न पाइयो, मास फन्डामेन्टल प्रोपर्टी होइन, त्यसो के हो पनि त भनिदिनु पर्यो नि त मोस्लेले। मोस्ले अब खोज्दै गयो, के खोज्दै गयो भने कि वेभलेन्थ केमा डिपेन्ड गर्छ। गर्दै खोज्दै खोज्दै जाँदाखेरि के भेटियो भने वेभलेन्थको रिलेसन केसँग देखियो भन्दाखेरि एटोमिक माससँग होइन कि केसँग देखियो? एटोमिक नम्बरसँग। किनकि एटोमिक नम्बरको कन्सेप्ट त भर्खर भर्खर आएको थियो, भर्खर बोरको कुरा हामीले गऱ्यौँ, रदरफोर्डको एटोमिक मोडेल, बोर्सको एटोमिक मोडेलबाट भर्खर भर्खर एटोमिक नम्बरको कन्सेप्ट आएको थियो। अब के देखियो भने वेभलेन्थ र एटोमिक नम्बरको बिचमा रिलेसन इस्टाब्लिस्ड हुन्छ। मतलब वेभलेन्थमा कति चेन्ज गर्यो भने वेभलेन्थ के अरे भन्नाले एटोमिक नम्बरमा कति चेन्ज हुँदा वेभलेन्थमा कति चेन्ज हुन्छ त्यसको फर्मुला नै बनायो मोस्लेले। अब मोस्लेले के भन्छ भने कि mass is not the fundamental property, rather it is the atomic number which is the most fundamental property of element. अब मोस्लेले के भन्यो भने कि अब हामीले पिरियोडिक टेबललाई के गरौँ, रिकन्स्ट्रक्ट गरौँ, किनकि मासमा बेस्ड पिरियोडिक टेबलमा लट्स अफ लिमिटेसन छ। त्यसो भए एटोमिक नम्बरमा बेस्ड गरेर पिरियोडिक टेबल बनाऊ भन्ने कन्सेप्ट आयो। अनि साइन्टिस्टहरू पनि कन्भिन्स भए। कन्भिन्स किन भयो भने मासमा बेस्ड पिरियोडिक टेबलमा चाहिँ लट्स अफ लिमिटेसन थियो, तर एटोमिक नम्बरमा बेस्ड गरेर यदि हामीले पिरियोडिक टेबल बनायो भने त्यसमा के हुँदो रहेछ त, एकदम मिनिमम लिमिटेसन आउँदो रहेछ है त। त्यसमा मिनिमम है त, मिनिमम लिमिटेसन्सहरू आयो।
अनि साइन्टिस्टहरू के कन्भिन्स भयो भने हो रहेछ, मास फन्डामेन्टल प्रोपर्टी होइन रहेछ, एटोमिक नम्बर फन्डामेन्टल प्रोपर्टी रहेछ। अनि बल्ल मोस्लेको कुरा सबैले पत्यायो कि अब हामीले पिरियडिक ललाई चेन्ज गर्नुपर्छ, पिरियडिक टेबललाई चेन्ज गर्नुपर्छ, एटोमिक मासमा बेस्ड पिरियडिक टेबल होइन, एटोमिक नम्बरमा बेस्ड पिरियडिक टेबल बन्नुपर्छ हो। यति कुरा एक एक्सपेरिमेन्ट पनि भयो हैन, मासको कन्सेप्ट रिजेक्ट पनि भयो, एटोमिक नम्बरको कन्सेप्ट इन्ट्रोड्युस पनि भयो। यति भइसकेपछि बल्ल हामीसँग एउटा नयाँ पिरियडिक ल आयो जसलाई भन्ने गर्छौँ मोडर्न पिरियडिक ल। अब त्यो मोडर्न पिरियडिक लको म यहाँनिर स्टेटमेन्ट पहिला लेख्छु, त्यसपछि अगाडि कुरा गर्छु है। नयाँ स्टेटमेन्ट आयो, त्यो के स्टेटमेन्ट आयो भन त? Physical and chemical है
And chemical.
Property of element.
त, physical and chemical properties, physical and chemical properties of elements are, ल भन त अब के?
Periodic function.
Periodic function
Periodic
Their atomic number.
of their atomic number.
periodic function of their atomic mass हो।
Number हो sir.
Number sir.
Number.
Atomic number.
ल सुन है, तिमीहरूले जे देखिरहेछौ त्यो स्टेटमेन्ट हो मेन्डेलिफ पिरियडिक लको। के को हो रे? कसको state हो?
Mendeleev periodic.
मेन्डेलेभको।
मेन्डेलिफ पिरियडिक लको स्टेटमेन्ट हो है। त्यो मेन्डेलिफ पिरियडिक ल मैले के भन्न खोजेको भने मेन्डेलिफबाट मोडर्नसम्म आइपुग्दाखेरि मात्रै सबै कुरा त्यही हो, मात्रै हामीले के गर्यौँ भने है, कहाँ गयो यहाँ छ, त्यो मासको कन्सेप्टलाई रिजेक्ट गरेर के को कन्सेप्टलाई इन्ट्रोड्युस गर्यौँ? के को कन्सेप्टलाई? एटोमिक नम्बर
Atomic number.
Number.
हो। यतिको फरक हो के हो मैले भन्न खोजेको यो है त। हामीले मासको कन्सेप्टलाई रिजेक्ट गर्यौँ, किन? किन एक्सपेरिमेन्टले के देखायो भने एलिमेन्ट्सहरूको फन्डामेन्टल प्रोपर्टी मासले डिटरमाइन गर्दैन, मतलब एलिमेन्ट्सहरूको फिजिकल प्रोपर्टी, केमिकल प्रोपर्टीहरू मासले भन्दा पनि केले बढी डिटरमाइन गर्छ त? एटोमिक नम्बरले। यो फन्डामेन्टल प्रोपर्टी खोज्दाखेरि मास र नम्बरमा नम्बर देखियो है त। त्यसपछि बल्ल यो नयाँ स्टेटमेन्ट आयो। मैले भन्न खोजेको मेन्डेलिफ र मोडर्नमा चाहिँ यतिको फरक हो कि एलिमेन्ट्सहरूको अल फिजिकल एन्ड केमिकल प्रोपर्टिजहरू मासले भन्दा पनि एटोमिक नम्बरले बढी डिटरमाइन गर्छ। त्यसो भए मासमा बेस्ड पिरियडिक टेबललाई रिएरेन्ज गरेर अब नम्बरमा बेस्ड पिरियडिक टेबल बनाउने भन्ने कुरा आयो है त। ल आयो, ठिक छ, मासको कन्सेप्टलाई रिजेक्ट गर्यो, नम्बरको कन्सेप्ट आयो। अब मैले तिमीलाई सोध्न खोजेको कुरा के हो भने यो स्टेटमेन्टमा दुईटा वर्ड छ नि, यो हेर है, यो भनेको एउटा पिरियोडिक भन्ने वर्ड आयो, एउटा फङ्सन भन्ने वर्ड आयो। So what is meant by function and what is meant by periodic? घोक्नु भनेको आफ्नो ठाउँमा छ, तर बुझ्नु पनि पर्यो। ठिक छ, यो त घोके होला तिमीहरूले हैन, periodic function of the atomic number. So what is meant by periodic and what is meant by function? So पहिला फङ्सनको कुरा गरौँ है। फङ्सन भने के हो भन त?
काम।
What is meant by function? म्याथमा धेरैचोटि एफएक्स लेख्ने गर्छौ नि तिमीहरूले। चाहिँ के हो एक्चुअली फङ्सन भनेको चाहिँ? पढ्नु र बुझ्नुमा फरक हुन्छ है। सकेसम्म के गर्नुपर्छ भने अब्जेक्टिभ कुरा गर्दाखेरि word by word, line by line बुझ्नुपर्छ।
Sir, हजुरको नेट स्लो।
सुनिरहेछ अहिले?
सुन्ने सर, छैन स्लो।
छ सर।
शून्य सर, शून्य।
कसैले सुन्यो कसैले सुनेन भनेपछि तिमीहरूको नेट प्रब्लम होला, मेरो ठिक छ है।
सुनिरहेको छ सर।
ल, सो मैले जस्तो एउटा इक्जाम्पल दिन खोजेँ, एउटा हाइपोथेटिकल इक्जाम्पल है त। सो मैले प्रेसर लिन्छु, यहाँनिर भल्युम लिन्छु, ठिक छ। अब हेर है त, यसमा मैले एउटा यस्तो ग्राफ बनाएँ, मैले यसरी ग्राफ बनाएर मैले के भन्छु भने pressure is function of volume अथवा volume is function of pressure मैले भनिरहेको छु भने मैले भनेको कुरा राइट कि रङ?
रङ सर, रङ।
किन रङ?
कन्स्ट्यान्ट छ नि त प्रेसर त।
हो, एक्ज्याक्टली है। सो मैले के भने फङ्सन हो, तर मैले कन्स्ट्यान्ट राखेको छु। त्यो भल्युम चेन्ज गर्दा प्रेसर चेन्ज भयो?
भएन।
भएन। तर यही ग्राफ मैले यसरी बनाएको भए नि, यसरी बनाएको भए
हो, यो चाहिँ हो सर।
Volume is a function of pressure र pressure is a function of volume.
यो function किन हो? किनभने Volume change गर्दा प्रेसर चेन्ज हुन्छ, प्रेसर चेन्ज गर्दा भोल्युम चेन्ज हुन्छ। त्यसको मतलब के भयो भने pressure is function of volume or volume is function of pressure. मतलब एउटा प्यारामिटर चेन्ज गर्दा अर्को पनि प्यारामिटर चेन्ज भयो भने त्यसलाई हामी के भन्ने गर्छौँ? फङ्सन। यहाँनिर यो स्टेटमेन्टमा के के को फङ्सन हो त? यो स्टेटमेन्टमा के के को फङ्सन हो? के के को फङ्सन हो भने एलिमेन्ट्सहरूको जुन फिजिकल एन्ड केमिकल प्रोपर्टिज हुन्छ नि, त्यो के को फङ्सन हो भन्छ? त्यो भनेको एटोमिक नम्बरको फङ्सन हो भन्छ क्या यहाँनिर है। त्यसको मिनिङ के भयो भने, यसको मिनिङ कता गयो हो? एलिमेन्ट्सहरूको प्रोपर्टिजमा चेन्ज आयो भने केमा चेन्ज आउँछ? एटोमिक नम्बरमा चेन्ज आउँछ। उल्टो एटोमिक नम्बरलाई चेन्ज गरिदियो भने प्रोपर्टिजमा चेन्ज आउँछ। त्यो प्रोपर्टिज र एटोमिक नम्बर एकअर्काको फङ्सन हो। मतलब एलिमेन्ट्सहरूको एटोमिक नम्बरलाई चेन्ज गरिदियो भने त्यसको प्रोपर्टिजमा चेन्ज आउँछ। जस्तो फर इक्जाम्पल लिथियम, त्यो लिथियमको प्रोपर्टी बेरिलियमसँग किन मिल्दैन? त्यो किन मिल्दैन भन्दा चेन्ज भयो, एटोमिक नम्बर चेन्ज भयो।
एटोमिक नम्बर फरक छ।
बोरोनको प्रोपर्टी कोहीसँग मिल्दैन, किन मिल्दैन? एटोमिक नम्बर चेन्ज भयो। त्यसको मतलब एलिमेन्ट्सहरूको एटोमिक नम्बरलाई चेन्ज गर्दै गयो भने तिनीहरूको प्रोपर्टिज पनि के हुँदै जान्छ? चेन्ज हुँदै जान्छ।
सर तर अनि फेरि ग्रुपको त एउटै ग्रुपको त एउटै हुन्छ नि।
आउँदैछु, अब आउँदैछु है। यसरी चेन्ज हुँदै जान्छ र यसरी कहाँसम्म हामी आइपुग्छौँ भन्दाखेरि टोटल हामीसँग कतिवटा एलिमेन्ट छ? 118 एलिमेन्ट छ। त्यसो भए प्रत्येक एलिमेन्टको एटोमिक नम्बर डिफरेन्ट हो र हामीले एलिमेन्ट्सहरूलाई त्यसको इन्क्रिजिङ एटोमिक नम्बर अनुसार एरेन्ज गर्दै गयो भने डिफरेन्ट एलिमेन्ट डिफरेन्ट एलिमेन्ट हो भने त सबैको एलिमेन्ट डिफरेन्ट हुनु पर्यो, प्रोपर्टी डिफरेन्ट हुनु पर्यो। अब राम्रो सुन है कुरा, एलिमेन्ट्सहरूको एटोमिक नम्बरलाई कन्टिन्युसली चेन्ज गर्दा प्रोपर्टी पनि कन्टिन्युसली चेन्ज हुन्छ भने त्यस्तो फङ्सनलाई भन्ने गर्छ लिनियर फङ्सन। के भन्ने गर्छ रे?
Linear function.
Linear function. यो त फिजिक्समा बढी आउने कुरा हो नि त। फेरि भन्दैछु है, एलिमेन्ट्सहरूको एटोमिक नम्बर कन्टिन्युसली चेन्ज गर्दा प्रोपर्टिज पनि कन्टिन्युसली चेन्ज भयो भने त्यसलाई हामी के भन्ने गर्छौँ? लिनियर फङ्सन हो। दुइटै लिनियर भयो, लिनियरली एटोमिक नम्बर चेन्ज गर्दै जाऊ, लिनियरली प्रोपर्टी पनि चेन्ज हुँदै जान्छ, त्यसलाई भन्छ लिनियर फङ्सन। तर यहाँनिर लले के भनेको छ हेर त, यहाँ लिनियर फङ्सन भनेको छैन, कस्तो फङ्सन भनेको छ?
पिरियडिक।
Periodic.
हो, यहाँनिर के भन्छ भने लिनियर फङ्सन होइन, कस्तो फङ्सन हो र यो? Periodic function. So what is meant by periodic? हो, यही कुरा भयो। पिरियोडिकको मिनिङ के हुन्छ?
इन्टरभल हो। इन्टरभल।
पिरियोडिकको मतलब जस्तो आज कुन दिन भन त?
बिहिबार।
Wednesday.
Wednesday.
बुधबार।
आज बुधबार होला नि। त्यो बुधबार फेरि कहिले आउँछ कि आउँदैन?
आउँछ।
आउँछ।
आउँछ, कहिले आउँछ?
अर्को हप्ता।
7 दिन।
अर्को हप्ता।
7 दिनपछि हो। 7 दिनपछि हामी फेरि बुधबारमा आउँछौँ हो।
7 दिनपछि।
आज कति गते?
5 गते।
5।
5 गते।
ल फेरि
5 गते।
5।
7 हो कि 8 होला नि होइन?
5 गते।
त्यो फेरि 8 गते कहिले आउँछ कि आउँदैन?
आउँछ।
आउँछ।
30 दिनपछि आउँछ।
Next month.
राम्रोसँग सुन है। यसको मतलब के हो भने डेज रिपिट भइराखेको छ, गते रिपिट भइराखेको छ। हामीले तिहार मनायौँ, छठ मनायौँ, त्यो पनि फेरि रिपिट हुन्छ। So after certain interval something is repeating हो। त्यो रिपिट हुने फेनोमेननलाई हामी के भन्छौँ? पेरियोडिसिटी। यो लले के भन्छ भने एलिमेन्ट्सहरूको एटोमिक नम्बरलाई चेन्ज गरिदियो भने प्रोपर्टी चेन्ज त हुन्छ है, प्रोपर्टी चेन्ज त हुन्छ, तर यो प्रोपर्टी लिनियरली चेन्ज हुँदैन। लिनियरली चेन्ज हुँदैन। कसरी चेन्ज हुन्छ र यो? लिनियरली चेन्ज हुँदैन कि यो पिरियोडिकली चेन्ज हुन्छ भन्छ के, पिरियोडिकली चेन्ज हुन्छ।
फेरि
त्यो पिरियोडिकली चेन्ज हुन्छको मतलब के हो? मतलब जस्तो बोरोन भयो यहाँनिर, बोरोन भयो, बोरोन पछि यहाँनिर बोरोन पछि गर्दै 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 मान एकछिनको लागि नियोनसम्म लिउँ है त। नियोनसम्म प्रोपर्टी चाहिँ चेन्ज हुँदै गयो। यो लले के भन्छ भने नियोन पछि आउने जुन एलिमेन्टहरू छ त्यसको प्रोपर्टी चेन्ज हुँदैन, त्यसको प्रोपर्टी यहाँबाट के हुन्छ त? रिपिट हुन्छ भन्छ। जस्तो फर इक्जाम्पल है त, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। शनिबार पछि के आउनु पर्यो?
आइतबार।
आइतबार।
फेरि आइतबार आउँछ र आइतबार आयो, सोमबार आयो, मङ्गलबार आयो, बुधबार, बिहिबार, शुक्रबार, फेरि शनिबार है त। शनिबार आयो, शनिबार पछि फेरि के आउनु पर्यो?
आइतबार।
फेरि आइतबार आउँछ, फेरि सोमबार आउँछ। त्यसको मतलब जसरी डेजहरू रिपिट भइरहेछ नि आफ्टर सर्टेन इन्टरभल, हो त्यसरी नै एलिमेन्ट्सहरूलाई त्यसको एटोमिक नम्बर अनुसार है तिनीहरूलाई अरेन्ज गर्दै गयो भने आफ्टर सर्टेन इन्टरभल हो, आफ्टर सर्टेन इन्टरभल एलिमेन्ट्सहरूको प्रोपर्टी अगेन एन्ड अगेन के हुँदो रहेछ? रिपिट हुन्छ। र त्यो रिपिट हुने फेनोमेननलाई के भन्दो रहेछ त?
Periodic
periodicity हो। त्यसो भए यो लले के भन्छ भने एलिमेन्ट्सहरूको physical and chemical properties atomic नम्बरको पेरियोडिक फङ्सन हो। त्यसको मतलब एलिमेन्ट्सहरूलाई त्यसको एटोमिक नम्बर अनुसार अरेन्ज गर्दै गयो भने हो, एरेन्ज गर्दै गयो भने एलिमेन्ट्सहरूको प्रोपर्टी आफ्टर सर्टेन इन्टरभल के हुनुपर्छ? रिपिट हुनुपर्छ। त्यसो भए एलिमेन्ट्सहरूको प्रोपर्टिज के को फङ्सन रहेछ? के को फङ्सन रहेछ त?
number.
Atomic नम्बरको फङ्सन रहेछ। त्यसो म यो स्टेटमेन्ट लेखेँ है त, स्टेटमेन्ट यहाँनिर लेखेँ, कता गयो? यहाँनिर छ। यो स्टेटमेन्टको अब एक लाइन मिनिङ लेख्थ्यौँ है त। मिनिङ के लेख्ने भन त? अब माथिको अलिकति हार्ड ल्याङ्ग्वेज भयो, थोरै सफ्ट ल्याङ्ग्वेजमा लेख्न खोजेको। त्यो के लेख्छौँ मिनिङ हामी? के हो यसको मिनिङ भन त? If elements are arranged, if elements are arranged in order of increasing, in order of increasing atomic number, their properties repeats after certain interval. ल, यसको मिनिङ हो। माथि हामीले जे लेख्यौँ नि त्यही नै कुरो हो, सबै त्यही हो। किन? जस्तो कि हामीले एटोमिक नम्बरको कुरा गर्छौँ, अबदेखि हामीले एटोमिक नम्बरको कुरा गर्छौँ र अर्को कुरा भनेको पेरियोडिसिटीको कुरा गऱ्यौँ। त्यो पेरियोडिसिटी भनेको रिपिटेसन हो, त्यही कुरो। माथि स्टेटमेन्टमा जे थियो अहिले पनि त्यही नै हो है त। माथिको हार्ड ल्याङ्ग्वेज, यो भनेको अलिकति सफ्ट ल्याङ्ग्वेज, अरू केही होइन। अब मेन कुरा हामीले यहाँ के डिफाइन गर्नु छ भने यो इन्टरभल भने चाहिँ के हो त?
सर आजलाई यति गरौँ न सर।
यति नै गर्ने हो। यो भनेको चाहिँ interval. What is meant by interval है। यहाँदेखि बल्ल अब प्रिडिक्टेबल त आज मैले जस्ट यो अलिकति इन्ट्रोडक्सन जस्तो गरेँ, थोरै अलिअलि कुरा गरेँ। अब प्रिडिक्टेबलको पछाडि जति पनि अघि मैले what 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 भनेको थिएँ नि, वो सबैको एन्सर वान बाई वान हामीले खोज्नु छ है। अब यो इन्टरभलको कुरा आयो, त्यो एलिमेन्ट्सहरूको प्रोपर्टी रिपिट त हुन्छ भन्यौँ हामीले है। जस्तो कि डेज रिपिट हुन्छ, कति दिनको इन्टरभल लियो? 7 डेज होइन। गते रिपिट हुन्छ भन्दाखेरि 30 डेजको इन्टरभल लियो। तिहार भन्यौँ तिथिमिति भन्छ नि हामीले, तिथिमिति रिपिट हुन्छ, त्यसमा अब एक वर्षको इन्टरभल हुन्छ। यो चाहिँ अब हामीले के खोज्नु छ भने कि एलिमेन्ट्सहरूको प्रोपर्टी पनि रिपिट हुन्छ हो। एलिमेन्ट्सहरूको प्रोपर्टी रिपिट हुँदा त्यसले इन्टरभल चाहिँ कतिवटा एलिमेन्टको लिन्छ त? फेरि सुन है, एलिमेन्ट्सहरूको प्रोपर्टी रिपिट हुन्छ, एलिमेन्ट्सहरूको प्रोपर्टी रिपिट हुँदाखेरि इन्टरभल चाहिँ कतिवटा एलिमेन्टको लिन्छ भन्न सक्छौ कसैले?
18।
18। ल त्यसो भए थाहा रहन्छ है। ल अब हामी ल ठिक छ, भोलि अब कुरा गरौँ ल। आज भर्खर त हामीले सुरु गऱ्यौँ होइन। मोडर्न पिरियडिक लको कुरा गऱ्यौँ। मैले के कुरा गरेँ भने मासको कन्सेप्टलाई रिजेक्ट किन गऱ्यौँ, एटोमिक नम्बरको कन्सेप्ट किन आयो, कसरी आयो, यो पनि कहिलेकाहीँ सोधिन्छ। यो मैले जुन एक्सरे डिफ्र्याक्सन स्पेक्ट्रमको कुरा गरेको थिएँ नि, सबै कुरा बुझिराख्ने, किनकि अब्जेक्टिभमा यही सोध्छ भन्ने हुँदैन, सबै कुरा अलिअलि बुझिराख्ने है त। अहिले जस्ट आज चाहिँ मैले
सर, एनामोलस पेयरको बारेमा भनिदिनु न।
हजुर
एनामोलस पेयरको बारेमा भनिदिनु न।
एनामेलस पेयर भनेको पक्का है त, एनामेलस पेयर भनेको चाहिँ कस्तो हो भने नि म तिमीलाई यहाँ देखाउँछु कि एनामेलस पेयर। ल ल कसैले लिभ हुन मन 2 मिनट मात्रै टाइम दिए। एनामेलस पेयर भनेको चाहिँ पिरियडिक टेबलमा के हुन्छ भने मेन्डलिफ लले के भन्यो भने पहिला लाइटर एलिमेन्ट हुनुपर्छ, त्यसपछि नेक्स्ट हायर, त्यसपछि नेक्स्ट हायर, त्यही होइन त। इन्क्रिजिङ एटोमिक मास भनेको यही होइन।
इन्क्रिजिङ एटोमिक मास भनेको चाहिँ के हो भने हामीले एलिमेन्ट्सहरू यसरी एरेन्ज गर्छौँ, पहिला लाइटर लिन्छौँ, नेक्स्ट हेभियर लिन्छौँ, नेक्स्ट हेभियर लिन्छौँ। So atomic mass for example 5 होला, 6 होला, 7 होला, यसरी एरेन्ज गर्नुपर्ने। तर मेन्डलीभ पिरियडिक टेबलमा के गरिदियो भन्दाखेरि है त, यो युजुअल कन्सेप्ट भयो। तर मेन्डलीभ पिरियडिक टेबलमा केही ठाउँमा चाहिँ उल्टो गरिदिएको छ, हेभियरलाई अगाडि राखिदियो, लाइटरलाई पछाडि राखिदियो। हेभियर अगाडि लाइटर पछाडि भयो भने यसलाई भन्ने गर्छ अनयुजुअल पेयर, यसलाई भन्ने गर्छ एनोमालस पेयर। म इक्जाम्पल दिन्छु तिमीहरूलाई है त। जस्तो कि पहिलो इक्जाम्पल भनेको आर्गन र पोटासियम है। आर्गन पोटासियम भन्ने बुझ्छौ कुरो? जस्तो अहिलेको जुन हाम्रो पिरियडिक टेबल छ नि, त्यो पिरियडिक टेबलमा के गरेको छ भन्दाखेरि जस्तो यसरी लेख्दै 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 गयो, यहाँनिर छ आर्गन, यहाँनिर छ पोटासियम हो। त्यसो भए आर्गनको एटोमिक मास चाहिँ 40 हो होइन, यसको एटोमिक मास चाहिँ 39। ल भन त के मिलेन, के मिलेन? त्यो 39 पछि 40 हुनुपर्ने कि 40 पछि 39 हुनुपर्ने हो?
39 पछि 40।
हो, त्यसलाई भन्छ एनोमालस पेयर। मतलब हेभियर के भयो अगाडि भयो, लाइटर के भयो त पछाडि भयो, यसलाई भन्छ एनोमालस। यस्तो चारवटा पेयर छ कि यस्तो। त यो मैले देखा नि, अब 40 भयो यहाँनिर 39 छ, यस्तो पेयर चारवटा छ होइन। आर्गन छ, पोटासियम छ, थोरियम प्रोट्याक्टिनियम छ होइन, त्यसको टेलुरियम आयोडिन भयो, कोबाल्ट र निकेल भयो। यसलाई भन्छ एनोमालस पेयर। बुझ्यो कुरो एनोमालस पेयरको?
Yes sir,
Yes sir.
ल खासै कोर्समा छैन, यतिकै अब देखाइदिएको मात्र।
thank you sir.
ल त्यसो भोलि हामी हजुर
सर, त्यो मोडर्न पिरियडिक टेबललाई बोहर्स टेबल पनि भन्छ।
के रे फेरि भन त।
मोडर्न पिरियडिक टेबललाई बोहर्स टेबल पनि भन्छ अरे हो।
हो नि, यो म आउँदैछु, त्यो चाहिँ अलिकति पछि आउँछु। किन बोर पिरियडिक टेबल भन्यो त्यसको पछाडि कथा छ होइन, त्यो कथा भन्छु अनि त्यसपछि तिमीलाई थाहा हुन्छ बोर किन भनेको रहेछ है। म आउँछु त्यहाँ बोर्स पिरियडिक किन भनेको, त्यसको पछाडि लजिक के हो, रिजन के हो, त्यो पनि कुरा गरौँला नि है। ल
सर, अब स्क्रिनसट लिँदैन नि एकैछिन।
अब स्क्रिन लेख्न भ्याएनौ र
छैन सर, लेखेको।
भएन सर।
अब पहिला सेयरमा जाउँ। अब लेख्दै पढ्ने हो यो, मैले चाहिँ खास गरी यो बिस्तारै पनि लेखिरहेको छु होइन, तिमीहरूले लेख्दै पढ्ने हो यो।
अब स्क्रिनसट लिएर पछि लेख्थेँ सर, त्यही भएर।
पख है, कहाँ छ कहाँ छ कहाँ छ भन्दाखेरि यहाँ छ। सेयर भएको छ?
भएको छैन।
छैन सर।
पख है, कहाँ हराउँछ हौ। ल आयो है।
आयो।
Yes sir.
है म सानो बनाइदिउँ, तिमीलाई अलिक सजिलो, एक एक पेज गर है, पख सिङ्गल सिङ्गल पेज गरौँ। हामीले यहाँबाट सुरु गरेको आज। ल यो फर्स्ट पेज हो, त्यसपछि यो सेकेन्ड पेज भयो। आज जस्ट हामीले गफ बढी गऱ्यौँ, अब यो चाहिने कुरा हो कि यिनीहरू भनेको चाहिँ, किन ठ्याक्कै त्यो कोर्स सिधै डाइरेक्ट सुरु गऱ्यो भने खासै मिनिङ हुँदैन। मोडर्न पिरियडिक टेबल होइन, ल कसरी आयो, किन आयो, सबै जनरल कुराहरू आज हामीले गऱ्यौँ। ल यति त हो नि। भोलिदेखि चाहिँ हामी अब ठ्याक्कै अब कोर्स सुरु गर्छौँ। आज अलिअलि सुरु भयो, भोलिदेखि चाहिँ अब डेप्थमा जान्छ है। ल स्टप गरौँ।
सर, हजुरको क्लास अब कन्टिन्युसली हुन्छ?
कहिलेकाहीँ डिस्टर्ब होला, अब राजेश सरले कसरी मिलाउनुहुन्छ, तर अब लगभग कन्टिन्युस नै गर्छौँ हामी। लामो कोर्स छ क्या, पिरियडिक टेबल छ, अब यसपछि टाइन्सर मेटल छ, मेटल जति पुरै छ होइन, 11को 12को सबै टाइम लाग्छ नि त, झन्डै झन्डै 30 भन्दा बढी आवरको कोर्स छ यो।
सर, 12 घन्टामा सकिन्छ पिरियडिक टेबल?
12 घन्टा लाग्दैन, झन्डै 9को एभरेज हो यो है।
पोइन्ट ओमा 12 आवर।
12 छैन, 12 छ र 12 लाग्दैन, 9-10 हो, त्यस्तै हो। अब यस्तै गफ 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 गर्दाखेरि कहिलेकाहीँ तानिन्छ होइन, गफ गफ गर्दा कहिलेकाहीँ अब कोही के सोध्यो, कसैले के सोधिदिन्छ होइन, अब यस्तै क्वेसन एन्सर डिस्कसन हुन्छ। त्यसो भने ठ्याक्कै टिचिङ our चाहिँ 9-10 आवर हो। ल मैले आजलाई यति गरेँ है, भोलि हामी यसलाई कन्टिन्यू गरौँ।